बोस्टन कलेजको यो बोस्टन फिएस्टामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ आयोजकको तर्फबाट। निर्धारित समयभन्दा केही ढिलो हामी छौँ र पनि यो भित्रको माहौलले, यो भित्र देखिएका हरेक क्रियाकलापले हाम्रो मन भुलेको छ र यसमा हामीले क्षमा याचना गऱ्यौँ भने पनि अन्याय नहोला भन्ने लागेको छ। हामी भ्रष्टाचारको मुद्दा नेपालमा निकै चर्को रूपमा उठ्ने गरेको छ, तर समयको भ्रष्टाचार सबैभन्दा ठुलो छ। यसलाई निराकरण गर्नका लागि गाह्रो छ। हामी प्रयास छौँ तर पनि सकिरहेका छैनौँ। ढिलै भए पनि हामी सुखद क्षणमा छौँ। यो अविस्मरणीय क्षणको सुरुवातमा हुन गइरहेको छ र यसमा यहाँहरू सबैलाई स्वागत गर्न पाउँदा बोस्टन कलेजको तर्फबाट हामी आभारी पनि छौँ। अबको 3 दिन बोस्टनमय हुनेछ कि यी गतिविधि, यहाँका साङ्गीतिक माहौल, यहाँका सिर्जना र विद्यार्थीका प्रस्तुतिले बोस्टनको क्षमतालाई बाहिर निकाल्नका लागि यसले केही भूमिका खेल्नेछ भन्नेमा कसैको दुई मत नरहला। यहाँ टेलिभिजनका पर्दामा कहलिएका अनुहारहरू यो बोस्टनको परिसरभित्र हामी यो 3 दिनको बिचमा देख्न पाउनेछौँ। आफ्नो जीवनकै करियरलाई सबैका लागि उदाहरणको रूपमा, पात्रका रूपमा देखिनुभएका हस्तीहरूलाई यही परिसरभित्र चिन्न पाउनेछौँ र हामी सिक्नेछौँ जीवनको अर्थ के हो र हामी जीवनको कुन बाटोमा हिँड्नुपर्छ र कुन बिन्दुमा पुग्नुपर्छ भन्ने कुरा हामीलाई यो कार्यक्रमले सिकाउँछ पनि। हामी भर्खरै ताते ताते गर्दैछौँ। जीवनको यो समयमा आउँदाखेरि कहाँ जाने, के गर्ने, के सिक्ने र हाम्रो लक्ष्य कता गइरहेको छ र त्यसका लागि परामर्श के हुनसक्छ, सिकाइ के हुनसक्छ र भोगाई कस्तो हुनसक्छ, यी कुराहरू हामीले यो परिसरबाट, यो महाकुम्भ मेलाबाट पनि हामी सिक्न गइरहेका छौँ। हामीसँग हामी मात्रै छैनौँ, यो समाजमा गरिएका ती पात्रहरू हुनुहुन्छ जसले आफ्नो जीवनलाई उच्चतम सफलतामा डोर्याइरहनु भएको छ। उहाँहरूका भोगाई, उहाँहरूका सङ्घर्षका पाटोहरूले हामीलाई सिकाउँछन्, हामी सिक्नु छ उहाँहरूको जीवनबाट। त्यसैको लागि आयोजना गरिएको छ बोस्टन फिएस्टा 2019। एकचोटि जोरदार तालीले यो उत्सवलाई हामी स्वागत गरौँ। बोस्टन कलेज एउटा उत्सवका लागि मात्रै परिचित होइन, यहाँबाट थुप्रै विद्यार्थीहरूले आफ्नो भविष्य कोरिसक्नु भएको छ। अहिले पनि देशको कुना काप्चामा आफ्नो कर्ममा रमाइरहेका ती हस्तीहरूले एकचोटि बोस्टनलाई सम्झिरहनु भएको होला। सायद यो बोस्टनले उहाँहरूको जीवनमा कस्तो किसिमको परिवर्तन गरायो, केवल कलेजको प्रचार मात्र होइन, यसले विद्यार्थीलाई दिनुपर्ने जुन गति र मार्ग हो त्यसका लागि पनि बोस्टन आज विद्यार्थीहरूको ढुकढुकी बनेको छ भन्दाखेरि फरक नपर्ला। यसका लागि सबैभन्दा बढी आभार यो कलेजका लागि खटिनुहुने प्रयत्नशील हरेक यहाँका टिचरहरू, यहाँका व्यवस्थापक सबैप्रति यसको श्रेय जान्छ। ढिलो नगरिकन म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको यस गरिमामय कार्यक्रमको औपचारिकताबाट हामी यो 3 दिने कार्यक्रमको सुरुवात गर्न गइरहेका छौँ। राजु लामाज्यूलाई अध्यक्षता ग्रहण गर्नका लागि म अनुरोध गर्दछु। यो तालीको महत्त्व चाहिँ योग गर्नेहरूलाई मात्रै थाहा छ। चिर परिचित नाम, चाहे उद्यमीको क्षेत्रमा होस्, चाहे सञ्चारको क्षेत्रमा, चाहे सङ्गीतका क्षेत्रमा, उहाँको परिचय धेरैतिर छ। हामीले चिन्दै गर्दा सङ्गीतबाट चिनिएको मान्छे, त्यसपछि सञ्चार उद्यमी र आज जिल्लाभरका युवा व्यवसायीहरूको ढुकढुकी नेतृत्वकर्तालाई हामीले पाएका छौँ। यसका लागि हामी खुसी छौँ। म आजको यस गरिमामय कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष आदरणीय शरणलाल प्रधानज्यूलाई अनुरोध गर्दछु प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि। म आसन ग्रहणका लागि यो शिक्षाको मन्दिर, शैक्षिक थलो, यो स्थान सम्हाल्दाखेरि चितवनलाई शिक्षाका लागि पनि महत्त्वपूर्ण अर्थपूर्ण रूपमा हेरिन्छ देशभर। यसका लागि यहाँ थुप्रै शैक्षिक हस्तीहरूको योगदान पनि छ। हामीसँग जिल्लामा शिक्षाविदले परिचित आदरणीय रमाकान्त सापकोटा सर हुनुहुन्छ, उहाँलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु।
आसन ग्रहणका लागि म आग्रह गर्दछु। आफ्नो युवा उमेरमै उद्यमीका हिसाबले, व्यवसायका हिसाबले पनि लगनशील र आफ्नो एउटा प्रतिष्ठा बनाइसक्नु भएको छ। क्षेत्रीय होटल सङ्घ चितवनका अध्यक्ष सुमन घिमिरेज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु सुमन घिमिरेज्यू। आसन ग्रहणका लागि अर्को एकजना यस्ता हस्ती, उहाँलाई म साहसी युवा पनि भन्छु कि आँटिलो एउटा गर्विलो आँट बोकेका हस्ती, जसले मुटु हुनुपर्छ व्यवसाय गर्नका लागि। यो मैले नसिके पनि अरूको हेर्दाखेरि र आफैले आफैलाई हेर्दाखेरि व्यवसायको लागि ठुलो आँट चाहिने रहेछ। किनकि हामी चाहिँ सबैभन्दा पहिला नाफा खोज्छौँ, तर त्योभन्दा पछाडि हुने घाटा देखेर डराएर आजसम्म म व्यवसायी बन्न सकेको छैन, त्यही डरले गर्दा। तर व्यवसायको लागि आँट र दरिलो विश्वास पनि चाहिन्छ। त्यस्तै युवाहरूको एउटा सङ्घ छ, युवा उद्यमी मञ्च। तिनै यसैका अध्यक्ष चितवनको युवा व्यवसायमा परिचित नाम दाताराम घिमिरे, युवा उद्यमी मञ्च चितवनका अध्यक्ष दाताराम घिमिरेज्यूलाई म विशेष अतिथिका रूपमा आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु। युवाहरूको हामीसँग हुनुहुन्छ सिटिजन ब्याङ्कका ब्रान्च म्यानेजर सुमना बुढाथोकी हुनुहुन्छ, उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु। कल्पना गर्न सक्नुहुन्न चरा कसरी गनिन्छ होला, त्यो पनि नदीमा रुखमा भएका चरा। म सुरुमा अचम्मित हुन्थेँ, तर कुनै बेलामा चरा समात्न खोज्ने हाम्रो यो सामाजिक परिवेशमा, गुलेली बोकेर हिँड्ने सामाजिक परिवेशमा यहाँसम्म आउँदाखेरि चराको आवाजले चराको प्रजाति चिन्ने हस्ती मैले अगाडि देखिरहेको छु। चराविद, नेपालका कमै मात्र चराका विदहरू हुनुहुन्छ, तीमध्येका एक हस्ती चितवनमा उहाँको नाम बिना चराको कुरा गर्न सकिँदैन। आदरणीय टिका गिरी दाई, उहाँलाई आसन ग्रहणका लागि म अनुरोध गर्दछु। चराविद टिका गिरी। यस्तै गरेर म आसन ग्रहणका लागि अनुरोध गर्दछु चापागाई सर, एमबिएका प्रोग्राम डाइरेक्टर, त्यस्तै गरेर प्रोग्राम कोअर्डिनेटर एमबिएका जगदीश तिमिल्सिना सरलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। प्रोग्राम कोअर्डिनेटर नवीन श्रेष्ठ सरलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरेर प्रोग्राम अफिसर हेडसन लौलारी सरलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। हामीसँग चितवनका प्रतिष्ठित कलेजका प्रमुखज्यूहरू या प्रतिनिधिज्यूहरूको उपस्थिति हामीले पाएका छौँ, उहाँलाई हामीले खबर गरेका छौँ। गुरुकुल कलेजका प्रिन्सिपलज्यूलाई आसन ग्रहणका लागि म अनुरोध गर्दछु र प्रतिनिधि हुनुहुन्छ भने पनि म आग्रह गर्दछु आसन ग्रहणका लागि। अरोमा हायर सेकेन्डरी कलेजका प्रिन्सिपलज्यू आसन ग्रहणका लागि अनुरोध गर्दछु। Valmiki higher secondary school, Sunrise English स्कुलका प्रिन्सिपल, यहाँहरूलाई क्रमशः म नाम दिँदै जानेछु, कृपया आसन ग्रहणका लागि आग्रह गरेँ। पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। यो यहाँहरूबाट आएको हुटिङले के अर्थ राख्छ भने यो कलेजमा सरहरूको मेहनत कतिको छ र विद्यार्थीहरू कतिको सन्तुष्ट छन् भन्ने एउटा प्रमाण पनि हो। यो हामीसँग यो बिचमा आउँदाखेरि आजभन्दा पनि भोलि कतिखेर आउला जस्तो भएको छ, किनभने तर आज नसकिकन भोलि आउँदैन, तर भोलिका लागि पनि आजको दिन महत्त्वपूर्ण छ। यो कार्यक्रमले त्यो अर्थ राख्छ र यो कार्यक्रम गर्नका लागि हामीसँग धेरै सहयात्री, सहयोगी सङ्घ संस्था हुनुहुन्छ। म उहाँको परिचयसँगै आसन ग्रहणका लागि अनुरोध गर्दछु। भुटोलस कराई, जुन कोका कोलाको कम्पनी हो, यसका प्लान्ट म्यानेजर र फ्याक्ट्री म्यानेजर आसन ग्रहणका लागि अनुरोध गर्दछु। Gorkha brewery, Yeti brewery, Time pharmaceutical, United Beverage, Chaudhary group, the fun residency, Megauli Serai, यसका प्रतिनिधि या प्रमुखज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरेर Green Park Resort Sauraha, Kesis restaurant and bar Sauraha, Barai Jungle Lodge Megauli, hotel royal century Bharatpur, त्यस्तै गरेर सेन्टर पार्क नारायणगढ, College of Medical Sciences, Chitwan Medical College, Narayani सामुदायिक हस्पिटल र रिजाल कालोकोट यसका प्रमुखज्यूहरू आसन ग्रहणका लागि या प्रतिनिधि आउनु भएको छ भने म अनुरोध गर्दछु। आजको कार्यक्रम केवल उद्घाटन मात्रै होइन, आजका हाम्रा विशेष अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूबाट हामीले धेरै सिक्नु छ। उहाँहरूको भोगालीबाट हामी भर्खरै, हुन त यहाँहरूको अपमान गर्न खोजेको होइन, हामी माटो काँचो भएको अवस्थामा छौँ। यतिखेर भनिन्छ रड तात्दैछ, घनले हान्ने बेला भएको छ, तर कतापट्टि लाने भन्ने बेला उमेरका हामीलाई यो भोगाईले उहाँहरूको प्रेरणाबाट हामीलाई अगाडि बढ्नका लागि, हाम्रो जीवनलाई सार्थकता दिनका लागि हामी सफल हुन्छौँ, त्यसका लागि पनि महत्त्वपूर्ण छ। अब यति कुरा गरिरहँदाखेरि हामी पत्रकारहरू हुनुहुन्छ, यहाँ सबैलाई ससम्मान मैले देखिरहेको छु। आनन्द पोखरेल, जनता टेलिभिजन र आवास टेलिभिजन, हाम्रो कालिका टेलिभिजनका किरण हुनुहुन्छ। त्यस्तै गरेर मिडिया क्राफ्टका विचित्र पौडेल, नमस्ते टेलिभिजनका राजेन्द्र कार्की। एकचोटि मिडिया पर्सनलाई पनि ताली बजाएर सम्मान प्रकट गरौँ। यो कार्यक्रम हरेक कुना काप्चामा पुग्नु छ कि हामीले यो सूचना धेरै ठाउँमा पुर्याउनुपर्छ, तसर्थ पनि मिडियाको भूमिका ठुलो छ। म आसन ग्रहणका लागि सबैभन्दा बढी यस कार्यक्रमका मुख्य आकर्षण तपाईँहरू सहभागीहरू हो र कलेजका सम्पूर्ण विद्यार्थी, कलेजका स्टाफ सबैलाई यथा स्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। म आजका प्रमुख अतिथिज्यूहरूलाई सम्मान व्यक्त गर्नका लागि, ब्याज वितरणका लागि म हाम्रा यसै कलेजका विद्यार्थी साथीहरू जो आयोजक हुनुहुन्छ उहाँहरूलाई म आग्रह गर्दछु। परिसरमा हामी स्वागत गर्न गइरहेका छौँ। बोस्टन कलेजभित्र प्रवेश गर्दै गर्दा बोस्टनले के सिकायो त भन्ने कुराहरू यो बाहिरको तस्बिरले देखाउँछ, यो बाहिरको दृश्यले देखाउँछ र अगाडि गरिएका तयारीहरू। यसका लागि यहाँका विद्यार्थीहरूले जुन आर्ट गर्नुभएको छ, यो आर्टसम्म आइपुग्नु नै बोस्टनबाट पाएको एउटा शिक्षा र दरिलो सपोर्ट छ भन्ने देखिएको छ। स्वागत मन्तव्यसहित यो कार्यक्रमको उद्देश्य बारेमा पनि प्रकाश पार्नका लागि इभेन्ट म्यानेजर सौरभ रिजाललाई म अनुरोध गर्दछु।
आसन ग्रहण गरेर यस कार्यक्रममा औपचारिकता दिनुभएका आदरणीय मेरा गुरु राजु लामा सर, त्यस्तै गरी यस कार्यक्रमका शोभा बढाउन र सफल बनाउनलाई यस कार्यक्रममा प्रस्तुत हुनुभएका, यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुभएका उद्यम वाणिज्य सङ्घ चितवनका अध्यक्ष सानलाल प्रधानज्यू, त्यस्तै गरी यस कार्यक्रमका शोभा बढाउन र यस कार्यक्रममा केही शिक्षा क्षेत्रका केही प्रभावहरू देखाउनलाई यस कार्यक्रममा विशेष अतिथिका रूपमा रहनुभएका मेरा आदरणीय एकदमै प्यारा गुरु रमाकान्त सापकोटाज्यू र त्यस्तै गरी मलाई सधैँभरि मेरा जीवनमा लिडरसिप सिकाउन अगाडि बढाइराख्ने साथ दिइराख्नुहुने मेरा आदरणीय दाजु यस रिजनल होटल एसोसिएसनका अध्यक्ष सुमन घिमिरेज्यू र त्यस्तै गरी हामी बोस्टन सम्पूर्ण समग्र विद्यार्थीलाई अन्टरप्रिनरसिपमा अगाडि बढाउनलाई एउटा रोल खेलिराख्नुभएका, विगतका दिनदेखि हामीलाई साथ दिइराख्नुभएका, एउटा रोल मोडलको रूपमा रहनुभएका आदरणीय दाजु उद्यमी, युवा उद्यमी मञ्च चितवनका दाताराम घिमिरेज्यू र त्यस्तै गरी यस कलेजमा बोस्टन फेस्टालाई सफल पार्न विभिन्न सङ्घ संस्था, विभिन्न स्कुलहरूबाट र त्यस्तै गरी विभिन्न कर्पोरेट हाउसबाट पाल्नुभएका यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र त्यस्तै गरी यहाँ उपस्थित हुनुभएका मेरा एकदमै आदरणीय मेरो बुवा समानको व्यक्तित्व चराविद आदरणीय टिका गिरीज्यू र त्यस्तै गरी वाइल्ड लाइफ फोटोग्राफर सागर गिरीज्यू र त्यस्तै गरी मैले सम्झिन पर्ने नाम आदरणीय गुरु मेरा के अरे सिटिजन्स ब्याङ्कका बिएम सुवर्ण बुढाथोकी सर र त्यस्तै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बोस्टन कलेजका विद्यार्थीहरू र भोलिन्टियर, मलाई जसले साथ दिएर आज बोस्टन फेस्टा यहाँसम्म आइपुगेको छ सम्पूर्ण। र त्यस्तै गरी यस कलेजका स्टाफहरू जसले दिनरात नभनिकन आज बोस्टन फेस्टालाई यहाँ ल्याइदिनु भएको छ र त्यस्तै गरी यस कलेजका एसोसिएट डाइरेक्टर पुष्प सर जसले मलाई आजसम्म साथ दिइराख्नु भएको छ, मलाई ब्याचलरदेखिबाट आजसम्म मेरा करियरदेखि लिएर इभेन्टहरूमा सबैमा साथ दिइराख्नुभएका र मेरो शिक्षाको क्रममा मलाई अगाडि बढाउनलाई सहयोग गरिराख्नुभएका ऋषिराम सर म यहाँ देख्दैछु र त्यस्तै गरी अन्य सरहरू नवीन सर, जगदीश सर, मैले माधव सर, राजु सर र यस बोस्टन फेस्टाका कोर कमिटी र अन्य फ्याकल्टीहरू म सम्पूर्णलाई यहाँ देख्न चाहन्छु। यहाँ सम्पूर्णलाई बोस्टन फेस्टा अब सुरुवात भइसकेको छ, यहाँहरू आइसक्नु भएको छ। यहाँहरूको आगमनले बोस्टन फेस्टामा अब बोस्टन फेस्टा 3 दिनसम्म मनोरञ्जन र रोमाञ्चिक सभ्य र भव्य तरिकाले अगाडि बढ्ने नै छ र यहाँहरू सम्पूर्णलाई म यस बोस्टन फेस्टामा हृदयदेखि नै म स्वागत गर्न चाहन्छु। यहाँहरूको सहयोग र साथ, यहाँको उपस्थितिले नै आज बोस्टन फेस्टा यहाँसम्म आइसकेका छन्। आगामी दिनमा बोस्टन फेस्टाले यहाँहरूको सहयोग र साथ रह्यो भने अगाडि बढ्ने आशा पनि मैले लिएको छु र यहाँहरूलाई म आफ्नो हृदयदेखि नै धेरै धेरै स्वागत गर्न चाहन्छु र बोस्टन कलेज र बोस्टन फेस्टा कमिटी यहाँहरूलाई बोस्टन फेस्टामा स्वागत गर्दछ। स्वागतम, स्वागतम, स्वागतम।
र यस कार्यक्रमलाई उद्घाटन गर्नका लागि आजका प्रमुख अतिथि उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष आदरणीय सोहनलाल प्रधानज्यूलाई पानसमा दीप प्रज्वलन गरेर उद्घाटन गर्नका लागि म अनुरोध गर्दछु। र यो सँगै मैले अघि नै यहाँलाई आग्रह गरिसकेँ कि यो तालीको महत्त्व र अर्थ धेरै कुरामा जोडिन्छ। हामी अल्छी छैनौँ भन्ने पनि देखाउनका लागि ताली बजाउनुपर्छ। यसका लागि म सौरनजीलाई अनुरोध गर्दछु र हामी राष्ट्रिय गानमा सहभागी हुन्छौँ यथास्थानबाट उठेर। यस पछाडि म मन्तव्यका लागि यो कार्यक्रम के छ, कसरी अगाडि बढ्छ र कसरी सपोर्टिङ भइरहेको छ यो बिचमा थोरै चर्चा गर्छौँ। यसका लागि म यसै कलेजका प्रोग्राम डाइरेक्टर ऋषिराम चामागाईज्यूलाई मन्तव्य राखिदिनुका लागि अनुरोध गर्दछु।
आदरणीय Raju Lama sir, Executive Director, Boston International College. यस कार्यक्रमलाई हाम्रो यो बोस्टन फेस्टालाई हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका प्रमुख अतिथिज्यू उद्योग वाणिज्य सङ्घ चितवनका सोहनलाल प्रधान सर, विशेष अतिथि शिक्षाविद रमाकान्त सापकोटा सर, यङ एन्टरप्रेनर्स फोरमका अध्यक्षज्यू दाताराम घिमिरे सर, साथै विभिन्न सङ्घ संस्था होटल एसोसिएसन, रिजनल होटल एसोसिएसन्सका अध्यक्ष सुमन घिमिरे सर, विभिन्न ब्याङ्क वित्तीय संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यू, अतिथिज्यूहरू, मिडियाबाट पाल्नुभएका साथीहरू, साथै यस कलेजमा सर्भ गर्ने मित्र एसोसिएट डाइरेक्टर प्रोग्राम, विभिन्न सिप सिकाइरहेको छौँ। यो बोस्टन फिएस्टा पनि एउटा टिचिङ लर्निङकै रूपमा हामीले लिन्छौँ। किन भन्दा विद्यार्थीहरूले क्लासरुममा विभिन्न रिसोर्सेसहरूको कुरा पढिरहेको हुन्छ, ह्युमन, फिजिकल, फाइनेन्सियल रिसोर्सेसहरू, त्यसलाई कसरी मोबिलाइज गर्ने, कसरी त्यसलाई चाहिँ म्यानेज गर्ने भन्ने कुरा यो यस्तो कार्यक्रमहरूबाट प्र्याक्टिकल रूपमा उनीहरूले जुन सिकेको कुरा, क्लासरुममा सिकेको कुरालाई व्यवहारिक रूपमा प्रस्तुत गर्न सक्छन्। र यो विगत हामीले धेरै कार्यक्रमहरू बोस्टनमा गरिरहेको छौँ। यो सबै विद्यार्थीहरूको होलिस्टिक डेभलपमेन्टको लागि हो। भोलि काम गर्ने ठाउँमा अथवा भोलि ग्रेजुएट भएर जाँदाखेरि उनीहरूले कार्यस्थलमा विभिन्न मान्छेहरूसँग काम गर्नुपर्छ, टिममा काम गर्नुपर्छ, त्यहाँ जुनियर सिनियर हुन्छ। र यो प्रोग्रामले पनि के छ भन्दाखेरि यहाँ bachelors level students, masters level students together एउटा प्लेटफर्ममा काम गरिरहेको छ। प्लेटफर्म एउटा सिमिलर प्लेटफर्ममा काम गरेको भएर हामी भन्न चाहन्छौँ यो चाहिँ एउटा ग्रेट लर्निङ प्लेटफर्म हो। र विद्यार्थीहरूलाई हामीले एउटा खालि पढाउने, इक्जाम मात्रै लिने होइन कि यो प्र्याक्टिकल रूपमा चाहिँ एउटा लर्निङको लागि विद्यार्थीहरूले टिमवर्क, कम्युनिकेसन्स स्किल्स अनि नेटवर्किङ होइन, हामीले यो उहाँहरूलाई एक किसिमले इम्पावर गरेको छौँ। आफै सम्पूर्ण कुराहरू जस्तै हामी विभिन्न यो एक्टिभिटीहरूलाई डिभाइड गरेर उहाँहरूले लिड गर्नुभएको छ, स्टल छ, स्टेज छ, अरू प्रोग्रामहरू छ, लजिस्टिक्स छ, कम्युनिकेसन्स, सबै कुराहरू उहाँहरूले कसरी काम गर्न सकिन्छ। भोलि गएर यो चाहिँ भोलि आफ्नो बिजनेस अथवा एन्टरप्रिनर भएर काम गर्दा अथवा अरू वर्क प्लेसमा पनि काम गर्दा यो प्र्याक्टिकल नलेजलाई चाहिँ उहाँहरूले सदुपयोग गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी हरेक वर्ष यो प्रोग्रामलाई चाहिँ, यो बोस्टन फेस्टा चाहिँ हामी गरिरहेको हुन्छौँ र आगामी दिनहरूमा पनि गर्नेछौँ। र साथसाथै यो प्रोग्रामले चाहिँ जस्तै स्टुडेन्ट्सहरूमा चाहिँ एउटा टिम वर्कको भावना होइन, हामीले अहिले के देख्छौँ भन्दाखेरि कुनै पनि अर्गनाइजेसन सक्सेसफुल भएर काम गर्नलाई अर्गनाइजेसन अथवा कुनै बिजनेस सक्सेस हुनको लागि एउटा टिम वर्क हुनुपर्छ। र यो म्यानेजमेन्टमा हामी बिजनेस म्यानेजमेन्ट पढाउने कलेज भएको नाताले हामीले स्टुडेन्ट्सहरूलाई जुन टिम वर्क भनेर पढाइरहेको हुन्छौँ, उनीहरूले प्र्याक्टिकल रूपमा चाहिँ टिम वर्कको कुराहरू सिक्छन् र सिकिरहेको छन्। र साथसाथै यो आउँदा दिनहरूमा यस्तो कार्यक्रमहरूले उनीहरूको व्यक्तित्व विकास, उद्यमशीलताको सिप विकास, साथै नेतृत्व विकास गर्नको लागि यसले पक्कै पनि भूमिका खेल्नेछ। र यस्ता कार्यक्रमहरू र बोस्टन इन्टरनेसनल कलेजले ब्याचलर्स र मास्टर्स, एमबिए अथवा बिबिए, बिबिएमआई, बिसिआइएस हाम्रो ब्याचलर्स प्रोग्रामहरू छ। यस्तो कार्यक्रममा सम्पूर्ण विद्यार्थीहरूको सहभागिता हुँदाखेरि के छ भन्दाखेरि यो सबै जति पनि कामहरू भइरहेछ विद्यार्थीहरूले आफ्नो एउटा ओनरसिप फिल गरेर गरिरहेछन् होइन, सेल्फ ओनरसिप भन्छ, सहभागितामूलक हामीले काम गराइरहेछौँ। र त्यो कुरा चाहिँ भोलि गएर समाज विकासको लागि, देश विकासको लागि पनि अपरिहार्य कुरा भएको कारणले गर्दा यो स्किल्सहरूले चाहिँ भोलि गएर उहाँहरूले देशको विकासको लागि, समाज विकासको लागि, समाजलाई रूपान्तर गर्नको लागि पक्कै पनि यो सिपलाई चाहिँ प्रयोग गर्नुहुनेछ भन्दै आफ्नो छोटो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
लागि यस कलेजका एसोसिएट डाइरेक्टर पुष्पराज अधिकारीज्यूलाई आफ्नो भनाइ राखिदिनका लागि अनुरोध गर्दछु।
नेपालकै शिक्षा क्षेत्रमा सबभन्दा लामो अनुभव बिताएर हामीलाई पनि गाइड गरिरहनुभएका गुरु रमाकान्त सापकोटा सर, विभिन्न सङ्घ संस्था, वित्तीय संस्था र हाम्रो यस प्रोग्राममा सहयोग गर्नुहुने विज्ञापनदाता, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र चितवन अन्तर्गत रही हामी जस्तै अन्यत्र कलेज सञ्चालन गरेर बसिरहनुभएका र त्यो कलेजका प्रतिनिधि सरहरू र मिडियाकर्मी साथीहरू, मेरा कलेजका सहकर्मी शिक्षकहरू र बोस्टन कलेजका सम्पूर्ण विद्यार्थीहरूमा सर्वप्रथम त म हार्दिक स्वागत गर्न चाहन्छु। वास्तवमा बोस्टनले म यसरी अहिले हामीले यो बोस्टन फिएस्टा गर्ने क्रममा यताउता निक्लिँदाखेरि कतिपय प्यारेन्ट्सहरूसँग पनि भेट भएको अवस्था रह्यो र उहाँहरूले सोध्नुहुन्छ, कलेजमा किन यस्तो प्रोग्रामहरू गर्नुपर्छ होला, हामीले त विद्यार्थीलाई कलेजमा पढ्न पठाएका थियौँ, विद्यार्थी जहिले पनि बिहानदेखि बेलुकासम्म कार्यक्रम छ भनेर भनिरहेको हुन्छ, के हो सर हामीलाई त जानकारी गराउनु पर्यो भन्ने सामान्य क्युरियोसिटीका क्वेसन्सहरू मैले पनि फेस गरेको थिएँ। र संसारकै राम्रा युनिभर्सिटीको प्र्याक्टिसलाई हेर्ने हो भने विद्यार्थी भनिन्छ नि, eating, sleeping, lectures, repeating same kind of jobs that ultimately make the monotonous life of students. विद्यार्थीहरू मोनोटोनस लाइफबाट मुक्त हुन चाहन्छन् र त्यो मोनोटोनस लाइफबाट मुक्त हुनको लागि हरेक शैक्षिक संस्थाहरूले यस्ता किसिमका प्रोग्रामहरू कन्डक्ट गर्ने गर्छन् र चितवनमा हामीले अलिकति बढी नै गर्ने कोसिस गरिरहेका छौँ। यो बोस्टन फिएस्टा 2019ले दुई चारवटा स्पिरिट्सहरू लिएर अगाडि बढेको छ। हाम्रा विद्यार्थीहरूलाई प्रोजेक्ट म्यानेजमेन्ट कसरी गर्ने, आफूले क्लासरुममा सिकेका कुराहरूलाई व्यवहारिक रूपमा कसरी रूपान्तरण गर्ने, अब भनिन्छ नि, finds where your likes is. तिम्रो पढ्ने सवालमा हामीले हरेक विद्यार्थीलाई एउटै कुरा गर्नु पर्यो गर्नु पर्यो भनेर भनिरहेका हुन्छौँ, तर we never know what she or he likes. विद्यार्थीहरूले के मन पराउँछन्, यस्तै कार्यक्रम थ्रु उनीहरूले आफ्नो लाइक्सहरूलाई मन पराउन सक्छन्। विद्यार्थीहरूलाई आफ्ना सिनियर्स र जुनियर्ससँग मिटिङ गर्ने, बोलचाल गर्ने, इन्टरेक्ट गर्ने अपर्च्युनिटी प्राप्त हुन्छ। यस्तै गरेर विद्यार्थीहरूलाई लिटल बिट ब्रेकको आवश्यकता पनि पर्छ। ओभरअल सेमेस्टरमा पढ्दाखेरि केही त्यस्ता ब्रेक टाइमहरूको पनि आवश्यकता पर्छ that ultimately provide the refreshments towards the students. यस्तै गरेर अर्को एउटा अङ्ग्रेजीमा भनाइ छ, fun is where the friends are. विद्यार्थीहरूलाई फन पनि मनपर्छ, अहिले फ्रेन्ड्सहरू ग्यादरिङ हुने गर्छ। र यसका साथसाथै हामीले बोस्टन कलेजमा पढाइएका सम्पूर्ण उद्यमशीलता, communications, team management, project management, event management सम्पूर्ण कुराहरू आफ्नै एकै थलोमा कसरी प्र्याक्टिस गर्ने र विशेष गरी टिमवर्क थ्रु कसरी कार्य सम्पादन गर्न सकिन्छ भन्ने सबैभन्दा ठुलो लेसन लर्न गर्नको लागि पनि हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। र यो कार्यक्रम आयोजना गर्ने सवालमा हाम्रो यो दोस्रो प्रयास हो बोस्टन फिएस्टा। गत वर्ष पनि हामीले आयोजना गरेका थियौँ र यो सम्पूर्ण कार्यक्रम हाम्रा विद्यार्थीहरूको नितान्त उनीहरूकै पहल कदमीमा आयोजना गरिएको हो। म यो जानकारी गराउन चाहेँ। यसमा हामी बोस्टन कलेजको तर्फबाट सहयोगीको भूमिका बाहेक अरू सम्पूर्ण कार्यहरू हाम्रा विद्यार्थीहरूले निर्वाह गर्दै आइरहेका छन्। र बोस्टन कलेजको बारेमा केही कुरा भन्न चाहेँ। बोस्टन कलेज 2009मा इस्टाब्लिस भएर बिबिए बिआई सुरुवात गरेको कलेज अहिले 2019मा आइपुग्दा बिबिए, बिबिए बिआई, एमबिए र बिसिआइएस कोर्सहरू लन्च गरिरहेका छौँ। र हामीले हाम्रो कलेजबाट भविष्यमा देशलाई चाहिने एउटा नेतृत्व देखाउन सक्ने विद्यार्थीहरू उत्पादन गर्ने कुरामा हामी अगाडि बढिरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहेँ। र अन्तमा यो विद्यार्थीद्वारा विद्यार्थीहरूकै लागि आयोजना गरिएको कार्यक्रमको सफल कार्यान्वयन होस्, एकदमै सभ्य र भव्य रूपमा यो कार्यक्रम समापन होस् भन्दै आयोजक विद्यार्थी साथीहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
सिक्दै जाँदाखेरि धेरै कुरा सिक्नुपर्छ, एउटा विषय मात्रै होइन, विषय भनेका धेरै हुन्छन् र अलिअलि सबै कुरामा हामी दखल राख्न सक्यौँ भने हाम्रो क्यारियरलाई हामीले धेरै सपोर्ट लिएर अगाडि बढ्न सक्छौँ। यो मात्रै तपाईँहरूको एन्डिङ होइन, योभन्दा अगाडि धेरै कुराहरू यहाँहरूले गर्नुपर्ने हुन्छ र विभिन्न कुराहरू शिक्षाले नै दिने हो। कोही पढेर जान्दछन् भने कोही पढेर जान्दछन् भने जस्तै यो दुइटैलाई हामीले सँगसँगै लानुपर्छ। यी घरियासी कुराहरू एकतिर हुन्छ, पढेका कुराहरू एकतिर हुन्छ, बाबुआमाले भन्ने एउटा हुन्छ, छोराछोरीले भन्ने एउटा हुन्छ, यो देखिएको छ र यसलाई हामीले बिस्तारै नजिक ल्याउने प्रयास हामीले गर्ने हो, अरूले गर्ने होइन। शिक्षा भनेको एउटा मात्रै विषय, एउटा मात्रै कुरा जानेर म शिक्षा भएँ, म अथवा वीर भएँ अथवा ज्ञानी भएँ, जान्ने भएँ भन्ने होइन। हामीले सबै कुरा अगाडि ल्याउनुपर्छ र सिक्नुपर्छ र अरूलाई पनि सिकाउनुपर्छ। अघि सरले पनि भनेर जानुभयो, हामी अगाडिकोसँग पनि केही सिक्नुपर्छ र पछाडिकोलाई पनि हामीले केही दिनुपर्छ भन्ने हामीले यो धारणा जहिले पनि आफूसँग राख्नुपर्छ। र आज साह्रै खुसी लाग्यो, यो एउटा चाहिँ बोस्टन कलेजले यस्तो कार्यक्रम गरेकोमा सहभागी हुन पाउँदाखेरि साह्रै म उत्साहित भएको छु र खुसी पनि लागेको छ।
र यहाँहरूले अलिकति केही एक दुई शब्द राख्न पनि दिनुभयो। र म खास मेरो विषय भनेको म अलि जङ्गलमा हिँडेको मान्छे र म अलि चराचुरुङ्गी, अघि नै मेरो भाइ उद्घोषक अनिल भाइले भनिसक्नुभयो, म चरा हेर्दै हिँडेको, चरा सिक्दै हिँडेको र सिकाउँदै हिँडेको आज 40 वर्ष भएछ। अब यसो हेर्दाखेरि मलाई के लाग्छ भने म यहाँ मात्रै होइन, चितवनमा मात्रै होइन, मैले धेरै ठाउँमा जाँदाखेरि मैले यति मात्रै भन्छु कि यो सन्तति अथवा यो सम्पत्ति दुइटै हाम्रा हुन्। हामीले अहिले ख्याल गरेनौँ भने भोलि पछुताउनुभन्दा अर्को केही पनि छैन। र त्यसै सिलसिलामा कुनै पनि ठाउँमा जाँदाखेरि हामीले पोजिटिभ कुराहरू गर्नुपर्छ, हामीले पोजिटिभ म्यासेजहरू दिनुपर्छ, नेगेटिभलाई हामीले फाल्नुपर्छ, पोजिटिभलाई लिएर अगाडि बढ्नुपर्छ। र धेरै भाइ बहिनीहरू तपाईँहरूलाई अब सरसर्ती हेर्दाखेरि तपाईँहरूको पढाइमा तपाईँहरू दखल राख्नुहुन्छ, तर यस्ता आउट नलेजमा पनि अलिकति केही संरक्षण पाटोमा तपाईँहरूले केही ख्याल गर्नुपर्ने हुन्छ। भोलि गइसकेपछि पछुताउनुभन्दा अर्को केही हुँदैन। तपाईँ हामी लाग्यौँ भने, यो यङ जेनेरेसन लाग्यो भने हामीले धेरै कुरा गर्न सक्छौँ। हेर्नुहोस्, तपाईँहरू भनेको ब्याकबोन हो। तपाईँहरू कलेजमा पढ्नुहुन्छ र भोलि अगाडि बढ्दै जाँदाखेरि तपाईँले पढाउनु पनि हुन्छ र यो कुरालाई कहिल्यै पनि बिर्सिनु हुँदैन। हामीले शिक्षा दिने लिने दुइटै हामीले आफ्नो आत्मसात गरेर हामीले अगाडि बढ्नुपर्छ र हामीले शिक्षा दिनुपर्छ। कति शिक्षादेखि वञ्चित पनि छन् यो देशमा, सुनिन्छ यति पर्सेन्टले चाहिँ शिक्षा पायो, यति पर्सेन्टले पाएन, यति चाहिँ यस्तो गरिबी छ र यति धनी छ, त्यस्तो होइन। हामीले कहाँ के सक्छौँ हामीले सहयोग गर्नुपर्छ, शिक्षा दिनुपर्छ। शिक्षा भएन भने भविष्य सायदै अब हिजोका दिन रहेन, शिक्षा भएन भने हिजोका दिन रहेन। अब हामी यहाँ बसे पनि केही पढाइ लेखाइ जानेर अगाडि बढ्नै पर्छ। अब हामी विदेशतिर गयौँ भने पनि पढाइ लेखाइ भएन भने हामी अगाडि बढ्न पनि सक्दैनौँ। त्यही भएर शिक्षालाई हामीले एकदमै महत्त्वपूर्ण साथ लियौँ र दिउँ भन्दै यो मञ्च दिनुभयो। र मैले चराका कुराहरू म गर्नु पऱ्यो भने धेरै गर्थेँ, यहाँभन्दा अगाडि धेरै वक्ताहरू हुनुहुन्छ। अब म एउटा चरामा लागेको मान्छे, मेरो भनाइ त यति मात्रै हो, संरक्षण गरौँ, हरियाली राखौँ, संरक्षण गरौँ र स्वच्छ बनाउँ, स्वच्छ राखौँ। यो आफ्ना वरिपरि नै स्वच्छ राख्न सक्यौँ भने हामी स्वच्छ हुन्छौँ भन्दै म यहीँबाट बिदा लिन्छु। हस्, धन्यवाद।
भूमि यहाँ बाढीको डर चाहिँ कमै मात्र हुन्छ। पश्चिम चितवनका खेतहरू देशभरि बाढीले डुबान गरिरहँदा अहिले बाँझै छन्, रोप्न पाएका छैनन्, एउटा पीडा छ। यो सन्दर्भ किन जोडिएको भने एउटा गैरी खेतको चर्चा हुन गइरहेको छ र गैरी खेतको सिधै हान्यो निकै चर्चित गीत अनु श्रेष्ठ, मोनिका सुवेदी, पूजा बोगटी, स्मृति बर्तौला, यो मारौली शैलीको नाच अब हामी हेर्छौँ एकछिन।